चाहिँ कुलपित्र देवी देवता हरेकलाई चाहिँ हामीले मान्यता गरिरहेका छौँ, तीर्थ व्रत पनि गरिरहेका छौँ, कुनै कार्यहरू पनि गरिरहेका छौँ र जुनसुकै कार्य गर्दा पनि हामीले चाहिँ समयको महापुरुषको चाहिँ आधार राखेर कृष्णको राम हरे राम हरे कृष्ण गर्दा पनि कृष्णको फोटो राख्छौँ, रामको वन्दना गर्दा पनि रामको फोटो राख्छौँ, शिवको वन्दना गर्दा पनि शिव पूजा गर्दा पनि शिवको राख्छौँ प्रतिमाहरू जे लिङ्गहरू जे भए पनि। र अनिखेर त्यस्तै कार्य गर्दाखेरि पनि हामीले सन्तहरू पनि चाहिँदो रहेछ, किनभने हाम्रा शास्त्रहरूले नै बनाएको छ ऋषिलाई नै सन्त भने सन्त नै तिनै ऋषि हुन्। ऋषि पनि के को बनाउँछौँ भने हामी सत्य ऋषि नभेटिकन हाम्रो अभावले गर्दाखेरि हामीले चाहिँ कुशको ऋषि बनाएर पनि त्यहाँ राखेर चाहिँ साक्षी राखेर चाहिँ हामीले कार्य गर्ने गरेका छौँ। त्यस्तै युग युगमा रामचन्द्र भगवान जब आउनुभयो त्यतिखेर पनि भक्तहरूले बुझ्नेले साकार रूपको चाहिँ जुन नररूप हरिको चाहिँ दर्शन गरे, त्यतिखेर भक्तहरूले ध्यान गरे, साधन गरे, उत्सव मनाए। तर विरोध गर्ने पनि त्यहीँ थिए, विरोध गर्नेले पनि विरोध गरिराख्यो। त्यो विरोध गर्ने पनि चाहिन्छ, विरोध गर्ने नभएदेखि किनभने रामको अहिलेसम्म यत्रो कृति बस्ने थिएन। विरोध गर्यो रावणले विरोध गर्यो, हरेक गर्यो, सीतालाई मातालाई चाहिँ लगेर चाहिँ हरण गर्यो, हरेक गरेको हामी बुझेका छौँ र शास्त्रहरूमा सुनेका छौँ। त्यति गर्नाले उसले नराम्रो कर्म गर्नाले उसको चाहिँ के भयो भनेदेखि आजसम्म पनि उसको जुन गृहमा चाहिँ दीप जलाउने पनि कोही पनि शेष रहेन। तर दुःख खेपेर सहन गरेर सबैसँग चाहिँ भलो काम रामले चाहिँ गरेको हुनाले रामको चाहिँ कृति बस्यो र रामको कहानीहरू हामी गर्दैछौँ। तर रावणले कस्तो थियो भनेदेखि रावणले एकदम विद्वान थियो, जानकार थियो, सबै शङ्कर भगवान्ले पनि उसलाई चाहिँ पूजन गरेको थियो, पुरोहित बनाएको थियो, त्यस्तो विद्वान थियो। तर उसको किनभने घमण्ड आयो थोरै, राम्रो चिजमा चाहिँ उसले लालच गरेको हुनाले उसको अहिले त्यो गति भयो भनेदेखि हजुर तपाईँ हामीमा पनि सबै मनुष्य छौँ, सबै मनुष्यमा पनि सबै ज्ञानी हुनुपर्छ भन्ने हामी धारणा त्यो हाम्रो हो। तर त्यो धारणा अनुसार चाहिँ सबै मनुष्य ज्ञानी हुन सक्दैन र कोही एका दुई हामी ज्ञानी छौँ। ज्ञानीमा पनि सच्चा ज्ञानी चाहिँ को हुन्छ भने जसले आज्ञामा चाहिँ पालन गर्छ, आज्ञाको शिरोधारण गरेर चाहिँ गुरु आज्ञामा सन्तको आज्ञामा चाहिँ हिँड्छ भनेदेखि ऊ चाहिँ के हुन्छ भने हनुमान जस्तो चाहिँ किनभने कहलाउँछ। जो आज्ञाबाट चाहिँ मान सम्मान खोज्छ, मलाई यसो पो गरे उसो पो गरे, ती बाहिरका साना झिना मसिना कुरामा चाहिँ हामी अल्मलियौँ भनेदेखि हामीलाई किन अहम भन्ने भावना आउँछ अनि हामी दरबारबाट टाढिन्छौँ। तर ती अहम भन्ने भावनालाई चाहिँ भावना हो, मनमा त पीडा पर्छ। मैले तपाईँहरूलाई धुमधाम गाली गरेँ भने अलि त पीडा त पर्छ नि, तर त्यो डुलुवा साधु एक दिन आउँछ कराउँछ, भोलि त किनभने हामी त यहीँ सधैँ बस्ने हो नि, त्यो साधुसँग किन रिसाउनु? त्यो साधुले भनिहाल्यो एक दुई वचन भने नि किन उ गर्ने? हामी निरन्तरता आफ्नो, किनभने गुरु महाराजजीले त कसैलाई केही भन्नुभएको छैन, समान किसिमले दिएको छ। र गुरु महाराजजीको चाहिँ वचनलाई चाहिँ मानेर गुरु दरबारमा चाहिँ त्यस्ता सन्त मैले नै भने भने पनि कति ठाउँमा मेरो पनि विरोधहरू आइरहेको छ नि, त्यो विरोध नआएको पनि होइन, आउँछ सन्तलाई। किनभने जसले किनभने औल्टो पनि नघोचिकन चाहिँ आगो बल्दैन नि, त्यस कारणले सन्तलाई विरोध आउँछ, विरोध आइकन पनि ती विरोधबाट पनि भक्तहरूले चाहिँ बचेर चाहिँ आफ्नो जीवनलाई चाहिँ महान बनाउँदै जानुपर्छ। गुरु महाराजजीको चाहिँ चेलो हुनुपर्छ, सन्तको चेलो होइन नि त। सन्तको त हामीलाई चाहिँ आदेश दिने हो, आदेश दिँदाखेरि कहिलेकाहीँ अब दुध दिने गाईले पनि लात्ती हान्छ, हान्छ हान्दैन? हामीले साधारण गाई पालेको छौँ, दुध दिने गाईले पनि लात्ती हान्छ भने त्यो लात्ती सहेर चाहिँ हामी दुध दुहुन्छौँ। त्यस्तै किसिमले चाहिँ किनभने सन्तहरू पनि हाम्रो यो ठाउँमा चाहिँ आउनुहुन्छ, हामीले चाह गरेर नै सन्त महात्मा पठाइदिनु पर्यो। हामी सत्सङ्ग सुन्छौँ, सत्सङ्ग गर्छौँ, हामी सेवा गर्छौँ, दरबार बनाउँछौँ, महाराजजीको चाहिँ कृति चलाउँछौँ भनेर चाहिँ पहिले हामीले नै माग गऱ्यौँ नि, होइन? माग गरेपछि अब किनभने आइसकेपछि सन्तलाई पनि के हुन्छ भने हरेक किसिमको टेन्सन हुन्छ, हरेक किसिमको बोझ हुन्छ। त्यो बोझमा चाहिँ अनिखेर ए तिमीहरू यसो गर न भन्दाखेरि एउटाले मान्दैन भने एउटाको कामले गर्दाखेरि सबैलाई चाहिँ भनाइ पनि आउँछ। ती भनाइलाई चाहिँ साथी राखेर रिस राग सबै गरेर चाहिँ ज्ञान मार्गमा जुन हामीलाई चाहिँ ज्ञान मार्ग दिनुभएको छ त्यो अजर अमर अविनाशी त्यस्तो चिज छ हामीमा। किनभने त्यो चिजको अभाव थियो, हामीलाई रिस मात्रै उठ्थ्यो, पूजापाठ गर्थ्यौँ, बाहिर बाहिर हिँड्थ्यौँ, बाहिरको चाहिँ विचारमा चाहिँ हामी डुलिराखेका छौँ। तर जुन अन्तर हृदयबाटमा चाहिँ हामीले चाहिँ ध्यान साधन भजन भक्ति गर्ने चाहिँ त्यस्तो ज्ञान चाहिँ सत्सङ्ग सन्तकै मुखबाट सुनेर चाहिँ हामी जिज्ञासा भयौँ। जिज्ञासा भएपछि सन्तले नै त्यो ज्ञान दिनुभयो। ज्ञान दिइसकेपछि ज्ञानको अनुभव गर्दै गर्दाखेरि कहीँ भुलत्रुटि पनि भयो, हामीले भनाइ पनि खायौँ होला, तर ती भुलत्रुटिलाई पनि मेरो गल्ती थियो, आफ्नो गल्ती आफूलाई आफैले हेर्नु पर्यो, मेरो केही गल्ती थियो, मेरो केही अधुरो काम थियो, मेरो केही भावना पुगेन भने त्यो विचार राख्यो भने हामीलाई कसैसँग पनि वैरभाव हुँदैन। त्यस्तो किसिमको चाहिँ यो अजर अमर अविनाशी यस्तो तत्त्व चाहिँ समयको तत्त्वदर्शी गुरुले चाहिँ हजुर तपाईँहरूलाई चाहिँ दिनुभयो। र समयको तत्त्वदर्शी गुरुले त मानव होस्, मानवको चाहिँ पालना गर भनेर चाहिँ जब भन्नुभयो र जुन द्वापर युगमा चाहिँ कृष्ण भगवानको चाहिँ जब त्यहाँ जन्म भयो, त्यो जन्ममा चाहिँ त्यहाँ गोप गोपिनीहरूले चाहिँ त्यो दही दुध मखन इत्यादि फलफुल हरेक चिज चाहिँ त्यहाँका राजालाई चाहिँ कंसलाई चाहिँ जब लानु पर्थ्यो, कर तिर्नु पर्थ्यो, त्यस्तो किसिमको चाहिँ थियो। र अनिखेर जब त्यस्तो किसिमले पनि दुःख कष्ट खेप्दै खेप्दै त्यो चाहिँ यो होइन है भनेर चाहिँ जब कृष्ण भगवान्ले चाहिँ सबैलाई चाहिँ विरोध गरेर त्यहाँ तिर तिर्न पनि मना गरिदिनु हो, ती अत्याचारमा परेका ती भक्तहरूलाई चाहिँ उत्थान गर्दै गर्दै जानुभयो। अब पूजापाठमा चाहिँ पुरानै हाम्रो रीतिथिति छ नि त, त्यही रीतिथितिमा चाहिँ जब पूजापाठ गर्नुभयो त्यो एउटा गोवर्धन पर्वतको अब आउँदैछ यो पर्व पनि, गोवर्धन पूजा गर्छौँ हामी। गोवर्धन पर्वतको नजिक बस्थे तर इन्द्रको चाहिँ महाराजको चाहिँ पूजा गर्थे। अब ती परम्परादेखि चलेको त्यो गर्नेछौँ, हामी पनि गर्छौँ। र इन्द्र महाराजको पूजा गर्दाखेरि चाहिँ स्वयं भगवान चाहिँ इन्द्र महाराजलाई पनि चलाउन सक्ने स्वयं भगवान चाहिँ कृष्ण आउनुभएको थियो। तर त्यो कसैले पनि किनभने भगवान अहिले यहाँ प्रकट हुनुभयो भने हामी चिन्न सक्दैनौँ, तर त्यो चिन्न नसकेर भक्तले चाहिँ इन्द्रको पूजा गर्दै थिए। सबै थोक गर्दै गर्दै गएपछि अब हेर गाउँले हो भनेर चाहिँ यसरी सत्सङ्ग सुनाउनु भयो। त्यो तिमीहरू घाँस कहाँबाट ल्याउँछौ भन्दाखेरि त्यही गोवर्धन पर्वतबाट, पानी कहाँको खान्छौ भन्दा त्यही गोवर्धन पर्वतबाट, वस्तुभाउ कहाँ चढाउँछौ भन्दाखेरि त्यही गोवर्धन पर्वतबाट, त्यहाँ घर पोत्ने माटोहरू इत्यादि रातो सेतो यी हरेक माटाहरू चाहिँ कहाँबाट ल्याउँछौ भन्दा गोवर्धन पर्वतबाट, जुन तिमीहरूलाई चाहिने जडीबुटी कहाँबाट ल्याउँछौ भन्दा त्यहीँबाट भनिसकेपछि अब सबै थोक त्यहाँबाट हुन्छ भनेदेखि अब त्यो गोवर्धन पर्वत चाहिँ को चाहिँ किन पूजा नगर्ने भनेर चाहिँ जब भन्नुभयो है, त्यसले पहिलेदेखि नै इन्द्र महाराज रिसाउनु भयो भनेदेखि त हामीले परम्परादेखि हो, परम्परादेखि हामीले भूत प्रेत पनि मानेका छौँ, हो कि होइन? हामीले किनभने पूजा आजा धामी झाँक्रीबाट भूत प्रेत पनि मानेका छौँ। अब त्यसलाई दिँदै दिँदै गएका चिज थियौँ नि हामीले, ती अहिले बन्द गऱ्यौँ, उपदेश दिइसकेपछि बन्द गऱ्यौँ। बन्द गरेपछि त्यसले के गर्यो भने अलि त हामीलाई दुःख पनि दियो, दिएन, दियो नि त। तर अब उसले भेटेन, सधैँभरि त्यहाँ गयो। म हजुरहरूको घरमा गइरहेको छु भने मलाई मिठो मिठो खाना दिनुहुन्छ, के गर्नुहुन्छ, राम्रो वचन गर्नुहुन्छ, भन्न सुविधा गर्नुहुन्छ भने म तपाईँहरूको घरमा जान्छु। त्यस्तै किनभनेदेखि हामीले पड्काइराखेको चिजलाई चाहिँ अब एकैचोटि छोडिदियो भने हामीलाई रिसाउँछ। म पनि रिसाउँछु, हजुरहरूले त्यसो गर्नुभयो भने, ए अस्तिसम्म चाहिँ त्यसो गर्ने, आज यसो गर्ने भनेर म पनि हजुरहरूको घरमा केही वास्ता गर्नु भएन, म रिसाउँछु। त्यस्तै जब कृष्ण भगवान्ले चाहिँ अब यी सबै थोक यहीँबाट हुन्छ भनेदेखि इन्द्रको पूजा गर्न छोडौँ र हामी गोवर्धनको पूजा गरौँ भनेर चाहिँ पर्वतको पूजा गर्न थालिसकेपछि गोवर्धन पर्वत पो हो त भन्दाखेरि स्वयं कृष्ण भगवान नै गोवर्धन पर्वत भएर चाहिँ त्यहाँ बस्नुभयो। बसेपछि त्यहाँ पूजा आजा गरे सबै भक्तहरूले। इन्द्र महाराज त किनभने सधैँ पूजा भइराखेको नभएपछि रिसाउनु भयो। 7 दिन 7 रात चाहिँ पानी वर्षाउनु भयो। त्यो सबै डुबाउन चाहिँ खोज्नुभयो, त्राइमाम त्राइमाम भए, गोप गोपिनीहरू वस्तुहरू सबै त्राइमाम भएर चाहिँ हाहाकार मचियो। र पनि अब त्यही गोवर्धन पर्वतलाई चाहिँ कृष्ण भगवान्ले चाहिँ के भने उठाउनु भयो।
कान्छी मुलाले चाहिँ जब उठाउनु भयो अनि सबैलाई चाहिँ गुहार माग्नुभयो कि सबैले चाहिँ एक एकवटा सिलको लिएर चाहिँ एउटा एउटा के लकडी लिएर चाहिँ यसलाई तिहारियो भनेर। वास्तविक लकडीले त त्यो पर्वत अडिने थिएन, तर कृष्ण भगवानको शक्ति त्यस्तो विश्वास थियो। त्यो भित्र चाहिँ गोप गोपिनी बाछा गाई सबै चिज चाहिँ त्यहाँ ओथिन पुग्यो र केही क्षति भएन। वर्षाउँदा वर्षाउँदा गरिसकेपछि 7 दिन 7 रात बर्सिएपछि पनि केही नचलिसकेपछि अब यो सुरक्षित सच्चा महापुरुष चाहिँ उहाँ जन्मिनु भएको रहेछ भनेर उल्टै इन्द्र भगवान्ले पनि कृष्णजीलाई चाहिँ प्रणाम गरेर चाहिँ त्यसरी चाहिँ पूजा आराधना गरेर चाहिँ अनि सबै गोप गोपिनीहरूलाई चाहिँ आशीर्वाद दिएर तिमीहरूले धन्य हौ, समयको युग पुरुषलाई चाहिँ बल्ल चिन्यौ भनेर चाहिँ त्यसरी चाहिँ भनेपछि हजुर तपाईँ हामीले पनि किनभने ज्ञान मार्गमा चाहिँ आएर कुनै भगवान्को सद्गुरुको शरणमा आएर चाहिँ सद्गुरुको ज्ञान उपदेश लिएर चाहिँ हामीले सबै देवी देवता सबैको चाहिँ हामीले कल्याण गर्ने चाहिँ त्यस्तो मौका प्रदान गरेछौँ। र सबैले ध्यान साधन भजन भक्ति खुब गरौँ। र अब म धेरै।